बिजीमा फर्स्टमा यो सेटिङ गर्दाखेरि हामीलाई काम गर्न एकदम सजिलो हुन्छ। त्यसैले मैले बिजी क्लास सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई सेटिङको बारेमा भन्दैछु। बिजीको सेटिङमा जाँदाखेरि पहिला फर्स्टमा फिचर एन्ड अप्सनमा जाने, त्यसपछि जनरलमा जाने। जनरलमा गइसकेपछि यो अडिट ट्रायललाई कहिले पनि भुलेर पनि यसलाई एस नगर्ने, एस गरिसकेपछि यसले धेरै दुःख दिन्छ हैन, यसको काम अर्कै हो। अनि यो वेबसाइटमा हामीले जाने, यो कम्प्युटरलाई स्लो गर्छ क्या यसले है, बिजी कम्प्युटरलाई स्लो गर्छ। त्यसैले त्यसलाई चाहिँ बन्द गर्ने, यसलाई हाई गर्ने, यसलाई एस गर्ने। अनि नोट राख्नु छ भने नोट राख्नुहोस् हजुरहरू हैन, यसको अहिले बताउँछु तपाईँहरूलाई। कम्पनीमा गर्दाखेरि डाटाबेस भारी हुन्छ, त्यसैले चाहिँ अटोमेटिक डिलिट गर्ने, एक्सपोर्ट गरेको फाइलहरूलाई डिलिट गर्ने है। अब मैले यो कसमा बनाएको छु, हाइलाइट गरेको छु, त्यो हजुरलाई म देखाइदिन्छु। बिजीमा के के गर्दाखेरि कम्प्युटर स्लो हुन्छ, बिजी स्लो हुन्छ, अस्ति पनि म तपाईँलाई बताएको थिएँ हैन। यसलाई नो गर्ने, यसमा दुईवटा पार्टलाई एस गर्ने, यसलाई एस गर्ने, त्यसपछि ओके गर्ने। यसलाई मैले कपी गरेर हजुरहरूलाई यो ग्रुपमा हालिदिएँ। अनि त्यसपछि यसलाई सेभ गर्ने यो पाटोमा, त्यसपछि फेरि फिचर एन्ड अप्सनमा जाने, अकाउन्टमा जाने। यो देखाइहाल्यो किनकि यो फेरि मान्छे कन्फ्युज हुन्छ। यो गरेर फिचर एन्ड अप्सनमा जानु पर्यो। यो फर्स्टमा आउने मान्छेले नआउन सक्छ। त्यसपछि फिचर एन्ड अप्सन, अनि जनरलमा गयौँ हामी। जनरलमा गइसकेपछि त्यसपछि हाम्रो यो भयो। त्यसपछि हामी अकाउन्टमा जान लाग्छौँ। अब यसमा चाहिँ फर्स्टमा काम गर्दाखेरि यो बिल बाई बिल त हामीलाई चाहिन्छ, तर फर्स्टमा सिक्ने मान्छेलाई या काम गर्ने मान्छेलाई चाहिँ यो आवश्यक पर्दैन। यसमा यी विभिन्न अप्सनहरू छ हैन, यो अप्सनको बारेमा हामी डिटेलमा जानेछौँ। यसलाई हटाइदिने, लेजर रिकन्साइल राख्ने, यसलाई आक्सलाई स्टक स्टेटसमा गर्ने, क्याटेगोरी भनेको लोकेसन हैन, भन्नाले साइट, भन्नाले धनगढी साइट, अत्तरिया साइट। अब जस्तै कुनै मान्छे पैसा असुलीको लागि जान्छ, अब जस्तै एउटै वेमा क्या, जस्तै मेरो जस्तै धनगढीको कुरा गर्दाखेरि धनगढी चौरा छ। अब त्यहाँ धनगढी चौरा भएपछि एउटा चाहिँ भन्सार जान्छ, एउटा अत्तरिया जान्छ, एउटा बजारमा जान्छ हैन। अब कोही मान्छे बजारमा आउँदैछ भने त्यो साइडको मान्छेको नाम लिस्ट भयो भने त हामीलाई सजिलो भयो नि त। भोलि त्यो साइडको मान्छेको हामीलाई भयो भने काम गर्न सजिलो भयो। एउटा चाहिँ भन्सारको छ, एउटा चाहिँ क्याम्पसको छ, एउटा चाहिँ अत्तरीको छ भने त त्यो मान्छेले काम गर्न सक्दैन। एउटै साइड जाँदाखेरि त्यो जुन रोडमा जाने हो, जस्तै अत्तरिया जाने भने अत्तरिया जाने मान्छेहरूको बाटोमा जो बाटो पर्छ ती मान्छेको नाम भयो भने त पैसा असुल गर्न सजिलो होला। त्यसले यो साइड मैले यहाँ बनाएको छु। त्यसपछि हजुरको यसमा हामीले ब्याङ्क रिकन्सिलेसन, पिडिसी हैन, अनि चेक प्रिन्टिङ एकदम सजिलोसँग हुन्छ हैन। चाह्यो भने भन्नु होला, म गराइदिउँला सेटिङहरू, अलिकति गाह्रो छ त्यो। यसलाई मैले सेभ गरेँ, ओके ओके गरिसकेपछि एउटा एमा लगाएँ मैले। यो सरी, यसलाई यो सिङ्गललाई हटाइदिने र त्यतिले हामीलाई काम गर्न गाह्रो पर्छ। अब यसमा गइसकेपछि यो गर्ने, यसलाई के गर्ने, क्रस गर्ने।
त्यसपछि यसो गरेर टिक लगाउने अनि यसलाई पनि एस गर्ने, कपी गर्ने र यसलाई पनि मैले तपाईँलाई पेस्ट गरिदिएँ। अनि यो भयो, सेभ गरेँ मैले। इन्भेन्ट्रीमा जाने, त्यस्तै मल्टीलाई पनि गर्ने। अर्को तपाईँको allow sales return in sales voucher, allow price return in purchase voucher, sundry narration, category, item क्याटेगोरीको हामी बनाउन क्याटेगोरी गराउन सक्छौँ। यी सेटिङहरू हामीले फर्स्टमा गर्नुपर्ने हुन्छ। अरू चाहिँ परेन, एकैचोटि सेटिङ गर्दाखेरि यति सेटिङहरू दिएछ कम्पनीले, त्यो गर्दा पनि भयो। र अर्को सेटिङ रहेको छ हजुरको यसलाई कपी गर्ने, त्यसपछि यसमा जाने, भ्याट छ भने भ्याट गर्ने, अरू केही राख्नु छ भने त्यो पनि गर्ने। सेटिङ गर्ने हो। त्यस्तै सेल्स रिटर्न पर्चेस रिटर्नमा पनि गर्नु छ भने गर्ने। त्यसपछि वार्निङमा जाने, पछि डन एलाउमा हामी गर्न सक्छौँ। अहिले चाहिँ हामीले योलाई यत्तिकै राखेका छौँ, यसलाई पछि चेन्ज गर्छौँ। पहिला यो गर्छौँ एक नम्बरमा। इन्ट्री फर्स्ट टाइम यो गर्ने, फाइनल भइसकेपछि यही कुरालाई यसलाई डन एलाउ गरिदिने। पछि यो पछिको उसमा म गराउँछु, अहिले फर्स्टमा गर्दाखेरि यसरी गर्ने। त्यसपछि आयो ब्याकअप। त्यसपछि यो ब्याकअप, यसै चाहिँ यो सेटअप गर्ने। यो ओके भइसकेपछि अब मेलहरू कन्फिगर गर्न चाहन्छ, वाट्सएप कन्फिगर गर्न चाहन्छ, त्यो पनि हामी गर्न सक्छौँ। वाट्सएप कन्फिगर गर्नको लागि यहाँ चाहिँ लेख्नुभयो एस मैले गरेँ। अब यहाँ कोड कसरी गर्ने त, यो कोड अटोमेटिकली बिजीमा अटोमेटिकली यहाँ आयो हैन। अहिले चाहिँ बिजीले यो अटोमेटिक आउने सेटिङ बनाएर छ। यी इन्भोइस भिडियो इन्भोइस जान्छ, मैले यो सेटिङ गरिदिएँ। करेन्टली डेस्कटप एप्लिकेसन, यता डेस्कटप एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्छ, अनि मात्र तपाईँले यो गर्न पाउनुहुन्छ हैन। यो सेटिङ अटोमेटिकली भइहाल्यो। त्यस्तै मेल सेट पनि गर्न सक्नुहुन्छ हजुरले है। अर्को कुरा यहाँ क्लिक गर्दाखेरि मैले पर्चेज गरेँ। हामीले पहिला फर्स्टमा पर्चेज नै गर्ने, आखिर पर्चेज सेल गर्ने हो हैन। ओपनिङहरू सबै मिलाउनु त तपाईँको टाइम लाग्छ। कम्प्युटर जेनरलमा अब यो ग्रुप कुन हो त हैन, मैले त्यसलाई गरिदिएँ। अरू केही पनि नगर्ने, केही पनि नगर्ने, सेभ गरिदिने। सामान हेर्नु त यहाँ यो भ्याट गर्न अटोमेटिकली के आउँछ त, ए अटोमेटिकली भ्याट आयो, सेभ है। अब मैले फेरि यसलाई मोडिफाई गरेँ भने कम्प्युटर डोनेसन गर्ने हेर्नु, प्राइस यो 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 केही पनि चेन्ज भएन हो। मैले यहाँ कम्प्युटर गरेँ पनि जे गरे पनि चेन्ज भएन। तर यही सेटिङलाई यदि हामीले सेटिङ मिलाउँथेनौँ भने हेर्नुहोस्, मोडिफाई गरेँ मैले, काम गर्न कति गाह्रो हुन्छ त्यो मान्छेलाई हैन। हेर्नु त, कम्प्युटर मैले यो ल्यापटप भने ए जिरो भइहाल्यो, दुइटै जिरो भइहाल्यो हैन। अब यसरी काम गर्न त गाह्रो हुन्छ नि त। एउटा सानो अप्सनको बिजीको अप्सनले गर्दा हजुरको कामलाई एकदम फास्ट तरिकाले गर्न सकिन्छ। यसलाई मैले टिक लगाइदिएँ हैन, यसलाई पनि टिक लगाइदिएँ, ओके। फेरि मैले यसलाई यहाँबाट हटाइदिएँ। ल अब हेर्नुहोस्, पर्चेज पहिला मोडिफाई गरिहालौँ, कम्प्युटर डोनेसन। अहिले चाहिँ यो दुईटा अमाउन्ट चेन्ज भएन है। अब फेरि मैले कुनै सामानलाई मैले त्यो सेटिङलाई हटाएँ, यो सेटिङ हटाएको छु। पहिला मैले कम्प्युटर पर्चेस गरेको थिएँ, यहाँ 500 रुपियाँ आइरहेको छ, तर मैले यहाँ ल्यापटप किनेँ। उहाँ सरको पनि त्यस्तै थियो, त्यो तपाईँहरूको त्यो सेटिङ मैले हिजो गराइदिएँ, त्यसपछि रेट अटोमेटिक आउँछ क्या। यो गर्ने, सेभ गरेँ। अब मैले यसलाई फेरि 1000 रुपियाँमा बेचेँ भने, 1000 रुपियाँमा किनेँ भने होइन, सेभ गरेँ। फेरि अर्कोचोटि फेरि मैले क्यासमा किनेँ। अब मैले ल्यापटप किनेँ चाहिँ हेर्नु त, तपाईँको यहाँ रेट चाहिँ आइएन, रेट आयो त आएन। कम्प्युटर गर्दाखेरि चाहिँ आयो होइन, तर त्यही ल्यापटप गर्दाखेरि आएन होइन। यो आउने बनाउनलाई के गर्नु पर्यो त, यो सेटिङमा गएर यो update item price from voucher अनि यो दुईवटा टिकलाई तपाईँले गर्नुभयो भने हो, यहाँ क्लिक गर्नु, ल्यापटप 1000 रुपियाँ। अब चाहिँ 1000 रुपियाँ अर्कोचोटि बिलिङ गर्दाखेरि चाहिँ 1000 रुपियाँ आउँछ। यसै चाहिँ यो रेट अटोमेटिकली अपडेट भएर आयो। किन आयो भन्दाखेरि हामीले जो जेनरल सेटिङ गरेका थियौँ, यहाँ सेटिङमा अपडेट अटोमेटिकली हुने भनेको छ होइन। यहाँ update item price from voucher, भाउचरबाट automatic update होस् भन्नुको लागि यहाँ जो अप्सन यहाँ मैले टिक लगाएँ त्यसले गर्दा यो भयो।
Updating item prices from voucher. इस प्रेजेंटेशन के माध्यम से।
यसले यहाँ हिन्दी भाषा बुझ्नुहुन्छ भने हिन्दी भाषालाई पनि हामी क्लिक गरेर हेर्न सक्छौँ है। त्यस्तै यो फ्री क्वान्टिटीको मैले यहाँ भाउचरमा क्लिक गरेको छु। अब यसलाई पनि अब पाँचवटा कम्प्युटर किन्यो भने एउटा कम्प्युटर फ्री भनेर मैले भन्यो भने यसले पाँचवटा कम्प्युटरको रेट चाहिँ गर्यो, एउटा चाहिँ फ्री गर्यो क्या, एउटा चाहिँ फ्री गर्यो होइन, एउटा चाहिँ फ्री गर्यो। मैले यसलाई सेभ गरिदिएँ। अब फ्री त गऱ्यौँ, हामीले लेख्यौँ होइन। अब यसको रिपोर्टिङ हेर्नु पऱ्यो भने डिस्प्लेमा जाने, समरीमा जाने, free quantity, detail, item wise, all item, all voucher, अनि ओके गरेँ। हेर्नु त पाँचवटा ल्यापटपमा एउटा ल्यापटप फ्री रहेछ, तर त्यो तपाईँले बेच्नु भएको छैन, केही पनि गर्नु भएको छैन है। अब तपाईँ सेल गर्नुभयो, हरेक कुरालाई ट्याग गर्छ है बिजीले। जानुभयो, अब कम्प्युटर किन्दाखेरि यसको रेटै थाहा छैन, कतिमा बेच्ने त्यो पनि थाहा छैन है। अब किन्ने एउटा हुन्छ, बेच्ने एउटा हुन्छ, इन्ट्री गर्ने एउटा हुन्छ, कसरी गर्ने त थाहा हुँदैन नि त। अब यसलाई अटोमेटिकली यो बिलमा प्राइस आओस् भन्नको लागि हामीसँग बिजीको सफ्टवेयरमा एउटा अप्सन छ, त्यो अप्सन हो अटोमेटिक अपडेट सिस्टम छ।
अनि यो भयो। यसमा गएर सेल्स प्राइसलाई अपडेट गर्ने 20% खाएर, कसको आधारमा, पर्चेजको आधारमा। अघि रेट आइरहेको थिएन, अब चाहिँ ल्यापटपको सेल्स रेट आउँछ, 20% खाने भनेको छौँ हामीले। हेर्नु त 1200 रुपियाँ आयो 20% दरले हैन। त्यो गर्नु, डिस्काउन्ट दिनुहुन्छ भने डिस्काउन्ट दिनु होला, केही छैन हो। यो F9 गर्नुहोस्, यो 9 गरिसकेपछि ल्यापटप 1, अब 1% हामी दिँदैछौँ, सेभ गर्नु। अब यो जो बिजीको यो छ नि बाहिरको बिजी एकाउन्टिङ सफ्टवेयर, यसलाई पनि हामी हटाउन सक्छौँ। त्यसलाई यो बिजीको अकाउन्टिङ सफ्टवेयरको लोगै मन पर्दैन हो। बिजीमा जाने, सिडेपमा जाने, बिजी विनमा जाने, यहाँ गरिसकेपछि आफूलाई चाहियो भने यो लोगो रिप्लेस गरिदिने भइहाल्छ। यसमा गएर टाइप गरेर टाइप होइन ग्रुप टाइप गर्नुहोस्। यसमा पिक्चरको यो सबै कुराहरू यहाँ देखा पर्छ। नोट भइहाल्यो। सिस्टम, यो वाटरमार्क छ नि, यो यसरी वाटरमार्क छ हो। यो वाटरमार्कलाई यहाँ आफ्नो नेसनल आइटिसीको बारेमा तपाईँ गर्न सक्नुहुन्छ, या मेरो आफ्नो कम्पनी छ भने त्यो कम्पनीको बारेमा पनि हामी लोगोहरू राख्न सक्छौँ है। म यसलाई लोगो अहिले हटाउने कुरा गरेको थियौँ, लोगो हटाउँछु म है। यो यसलाई मैले यहाँ गरिदिएँ। अब मैले प्रिन्ट गर्नु पऱ्यो भने अहिले पनि आइरहेछ, सायद यसले लोगोलाई हटाएन जस्तो लाग्यो। ठिकै छ, भएन भने फेरि त्यसलाई हेरौँला, त्यो हट्छ भन्न त लाइसेन्स पाएपछि हट्छ। यो बिजीको लोगो चाहिँ यसरी चाहिँ अहिले पेजमा नै हटाउन सकिन्छ। यो सायद पेज नै केही ल्याएको छ जस्तो लाग्यो। अब एकचोटि प्रिन्ट गरेर ओरिजिनल कपी भन्छ हैन। अब जस्तै यहाँ प्यान अपडेट भएको छैन हैन, भनेपछि त्यसलाई पनि हामी के गर्न सक्छौँ त, अपडेट गर्न सक्छौँ। कम्पनीमा गएर प्यान अटोमेटिक अपडेट भयो हैन। यसरी बिलहरू प्रिन्ट गर्ने, सेटिङहरू गर्ने, प्राइसलाई अपडेट गर्दा यसको समय बच्यो यहाँ 4 सेकेन्ड हैन, लगभग तपाईँको 4 सेकेन्डमा यो इन्ट्री गर्न सकिन्छ हैन। जस्तै प्राइसहरू, जस्तै चारवटा ल्यापटप, एउटा ल्यापटप किनेर, जस्तै एउटा ल्यापटप मैले यहाँ सेल गर्दैछु, एउटा ल्यापटपमा मैले एउटा ल्यापटप दिएँ अरे फ्रीमा कसैलाई भनेपछि अब यसको रिपोर्ट भने समरीबाट फ्रीमा, आइटम वाइजमा, अल आइटममा, अल भाउचरमा गयो भने पाँचवटामा एउटा फ्री थियो, बिल गर्दाखेरि आउट भयो, फ्री हो भने एउटा आउट भयो भन्ने चाहिँ यसले डिटेलमा देखाउँछ बिजी एकाउन्टिङ सफ्टवेयरले। फ्रीमा गएको पनि हिसाब दिन्छ हैन। यो चाहिँ बिजी सफ्टवेयरले धेरै फिजिबल फ्लेक्सिबिलिटी गरेको छ हैन, सजिलो छ। अब यहाँसम्म चाहिँ हामीले गऱ्यौँ, आजलाई यति नै गर्नेछौँ। यो सेटिङ लेजर र यो तिनवटा चाहिँ आज भ्याएन, त्यो बनाउनु त बनाएँ, त्यसलाई डिटेलमा दिन सकेन, यसलाई चाहिँ म भोलि गर्नेछु। आज हाम्रो यो काम चाहिँ सिद्धियो। सेटिङहरू गर्ने र केही सेटिङको बारेमा प्र्याक्टिकल गरेँ। अब लेजर आइटम यिनीहरू चाहिँ हामी भोलि बनाउँछौँ है। हजुर सर, के भन्नु छ कसैलाई?
अनि सर यो साइड ग्रुपको कुराहरू, यो साइडको कुराहरू जुन आयो नि, अब एउटा साइडको कस्टमरहरूलाई राखेपछि अब पैसा उठाउन जाँदा अथवा चाहिँ मार्केटिङको लागि सजिलो हुन्छ भन्ने कुराहरू हामीले के गर्ने गरेका थियौँ भन्दा ग्रुप क्रिएसन गरेर एउटा ग्रुपमा राख्ने, त्यसपछि त्यो चाहिँ सिस्टम थियो। त्यो गर्दाखेरि के छ भन्दा अलिकति झन्झटिल जस्तो, अलिक ठिक नभएको जस्तो चाहिँ लागिरहेको थियो। योभन्दा अझै राम्रो उपाय चाहिँ यो साइडमा चाहिँ अब भनौँ न यो सेटिङमै उ गर्ने कुरा सजिलो रहेछ। यसलाई अलिकति भिडियो पनि हेरेर क्लियर हुनु पर्यो।
हजुर,
अहिले हामीले के गरेको छौँ ग्रुप। हजुर
यसमा के छ भने कसैलाई के लाग्छ भने जस्तै बुक पसलमा के हुन्छ भने बुकको हिसाब एउटा हुन्छ अनि कपी कलम स्टेसनरीको हिसाब अलग हुन्छ।
हजुर
अब उसले दिनुपर्ने एउटै स्कुलमा हुन्छ हैन।
हजुर।
अब उसले चाहिँ के चाहियो भने अब बुक त एकदम भोलमा लेमला बेच्नुलाई उसको बुकको पैसा आयो कि आएन, कति आयो, अनि किताबको पैसा कति आयो, कपीको पैसा कति आयो भन्ने पनि हुन्छ। जस्तै कुनै व्यापारीहरूसँग के हुन्छ भने बत्ती यो पेट्रोल सम्बन्धीको पनि उसँग छ, हार्डवेयरको पनि पसल छ हैन, र किराना पनि छ। अब उसले तिनवटा अकाउन्ट त राख्छ, सरकारको लागि राख्छ, आफ्नो लागि त 3 in 1 एउटै राख्छ, मालिक त एउटै हो। अब उसले एउटा पार्टीलाई दिएको हुन्छ, उसले त्यो पार्टीलाई तेल कति दियो, हार्डवेयर सामान कति दियो र तपाईँको किरानाको सामान कति दियो र कुन कुन किरानाको पैसा कति आयो, दोकानको कति आयो, माने पेट्रोलियमको कति आयो, हार्डवेयरको कति आयो, यो अलग अलग छुट्याउन चाहन्छ क्या। हो, यसै पनि के गर्न सकिन्छ, बिजीमा एकाउन्टिङ गर्न सकिन्छ। अर्को बिल नहानिकन नै बिल इन्ट्री गर्न मिल्ने, जस्तै तपाईँले कहीँबाट बिजी सफ्टवेयर छ, हजुरकोमा बिजीको सफ्टवेयर छ, हजुरले इन्ट्री हानेपछि अटोमेटिकली मेरोमा आउने त्यस्तो सिस्टम पनि हामी बनाउन सक्छौँ।
ठिक छ। त्यही त अझै मैले यो कुरालाई क्लियर गर्नु खोजेँ। जस्तै अब यो बजार लाइन, भन्सार लाइन होइन, हाट बजार लाइन भन्ने अब त्यो
हो,
त्यहाँको कस्टमरहरूलाई यो बजार लाइनको एउटा ग्रुप बनाउने, त्यो ग्रुपभित्र राख्ने, हामीले त्यसरी काम।
ए यहाँ छ त यो क्याप्सनमा हजुरले साइड भनेर राख्यो भने अब हजुरको अकाउन्टमा आएर साइड भनेर देखिन्छ। अब यहाँ F3 गरेपछि हजुर
त्यो ग्रुप बनाउन छुट्टै परेन।
त्यो धेरै लामो ग्रुप बनायो त त्यो महाभारत बाहिर तपाईँ त्यो अकाउन्टमै फसिहाल्नुहुन्छ। धेरै जस्तो मान्छेहरू अकाउन्टमा फसेका छन्, अकाउन्टबाट बाहिर निक्लिनु पऱ्यो। किन अकाउन्टको मान्छे राम्रो तपाईँ राम्रो पाउनुहुन्न धनगढीमा या नेपालमा, लगभग धेरै महँगो हुन्छ। लगभग तपाईँको मिनिमम सिम्पल अकाउन्टेन्ट 50,000मा पाउँछ अहिले होइन। एउटा त्यो फुल्ली काम गर्ने मान्छे 50,000भन्दा तल पाउँदैन, मैले देखेअनुसार बुझेअनुसार। 35मा पनि पाउला, 35 30देखि ल 25देखि 50को हाराहारीमा त्यो ग्रेड अनुसारले पाउँछ। अब त्यो अकाउन्टमै अल्झिराख्यो भने त काम भएन। यदि हजुरले 35,000 नै बचाइदिनु भयो, 50,000 नै बचाइदिनु भयो, हजुरको घुम्दा घुम्दै अकाउन्टिङ भयो भने त गाह्रो भएन नि।
त्यही त।
बिल मोबाइल पे गर्दाखेरि तपाईँको कम्प्युटर प्रिन्ट हुने, बिल आउने, या त्यहाँ सेभ गरेर सिधै उसबाट पठाउन मिल्ने बिल होइन। बिचमा यो छ क्या, जस्तै हजुरले बिल मोबाइलबाट काट्नु पऱ्यो, मोबाइलबाट बिल आउँछ क्या, जेनेरेट हुन्छ क्या, अनि त्यो पठाउनु ल सर प्रिन्ट गर्नुहोस् पछि दिउँला भनेर गर्न सकियो क्या। त्यो म गराउनेवाला छु, यसमा डिटेलमा देखाउनेवाला छु। साइड हो, जस्तै साइड छ भने हजुरको साइड यहाँ क्याटेगोरी आयो है। अब यहाँ जस्तै धनगढी साइड लेख्नु, धनगढी साइड होइन, धनगढी साइड भने सेभ गर्नुहोस् यसलाई। अब धनगढी साइडको यो त अब जस्तै यो त मैले कम्प्युटरमा अस्ति गल्ती गरेँ, कम्प्युटरको त के होला, ब्रान्डेड,
अब
ब्रान्डेड भनेर लेख्नु पऱ्यो। पार्टी छ भने हजुरको ब्रान्डेड भनेर आयो। अनि त्यस्तै पार्टी छ भने धनगढी साइड।
ठिक छ सर, अब यसलाई कुरा अब अझै त्यहाँ भिडियो हेरौँला। अनि अर्को कुरा सर, यो अडिट चार्जको कुरा नछुनु भन्नुभयो।
हजुर